अब म चाहिँ फर्स्टचोटि आएको हो नि त। अब फर्स्टचोटि आएको मान्छेले कस्तो अनुभव भयो भने मलाई मात्रै थाहा छ नि त। अब भन्नेले त अरूले के भन्छन् कस्तो भन्छन् त्यो चाहिँ मलाई त्यो कुराहरूमा थाहा भएन। तर यो बसको भनौँ न कन्ट्र्याक्टरबाट लिएर ड्राइभरहरू भयो, समितिहरू भयो, एकदम बेस्ट छ है। मैले भोगेको भन्नेले अर्काले कागले काङ्लो कामको पछि दौड्ने होइन कि त्यो स्वयं आफ्नो मान्छे बसिरहेको छ, किनकि गाडी नम्बर यही हो, ड्राइभर यही हो, सबै कुरा यही छ। हामी जुन बसमा बस्यौँ, जुन बसमा आयौँ, यहीँसम्म आयौँ, त्यस्तो कुनै चेन्जिङ छैन। तपाईँहरूले अलि त अझ भाडा बढी लिनुहोस्, मान्छे 3 जना गर्दा राम्रो होला जहाँसम्म लाग्छ, 4 जना सिटमा। समितिहरूलाई धेरै धेरै धन्यवाद, यतिसम्म गरिदिनु भएको छ, साथमै हिँड्नु भएको छ, साथमै आउनु भएको छ है, यति राम्रो तरिकाले सवारी ल्याउनु भएको छ। योभन्दा ठुलो कुनै पनि पाउँदैन क्या, जहाँसम्म लाग्छ म चढेको अनुभवले गर्दा है।
दर्शकवृन्द, यति बेला मोडल संगम शेसी बसमा चढेर नेपालदेखि गोवा पुग्नु भएको छ र उहाँको बस यात्रा कस्तो रह्यो, उहाँ पहिलो पटक गोवा पुग्नु भएको छ, गोवाको बसाइ के कति रहनेछ यो विषयमा पनि हामी कुरा गर्नेछौँ र उहाँलाई बस यात्रा कस्तो लाग्यो, बसको अनुभव म उहाँसँग कुरा गर्दैछु। तपाईँले यो भिडियो हेरेर सक्दो सेयर गरिदिनु होला। मोडल संगम शेसी अचानक बस यात्रा तय गरेर गोवा पुग्नु भएको छ। गोवामा हजुरलाई स्वागत छ।
धन्यवाद। मेरो भान्जाहरू।
हजुर, काठमाडौँ बसाइ त्यसपछि वैदेशिक यात्रामा धेरै देशहरूमा पनि घुम्नुभयो र अहिले गिन्तीमै गर्ने हो भने लगभग दर्जनभन्दा बढी म्युजिक भिडियोहरू र चलेका कलाकारहरूसँग पनि तपाईँले अभिनय गरिसक्नु भएको छ। नेपाली म्युजिक इन्डस्ट्रीमा राम्रो छवि बनाउनु भएको छ, धेरैजनाले चिन्नुहुन्छ, परिचित व्यक्ति। आज यो बस रोयल हर्स नामक बसमा तपाईँ रुपैडिहाबाट चढेर अहिले गोवा पुग्नु भएको छ। कति तारिक चढ्नु भएको थियो र बसको यात्रा साँच्चीकै कस्तो लाग्यो तपाईँलाई?
बस सबभन्दा फर्स्ट कुरा त यस्तो अरू बसभन्दा नि बेग्लै फर्स्टचोटि मैले ट्राभल गरेको, हरेक बसहरूमा पनि चढियो, तर यो बसमा जुन चढियो यति लामो यात्रा भनौँ न 4 दिनको दूरी धेरै आरामदायी भयो। सबभन्दा ड्राइभरहरूबाट लिएर समिति धेरै राम्रो हुनुहुँदैछ क्या। बेसमा यसमा यो लाग्यो कि मान्छे सिट बाहेक अरू मान्छे हाल्नु न रहन्छ, सबभन्दा खुसी चाहिँ यो पनि लाग्यो। तपाईँको आरामदायी भनौँ न, ठाउँ ठाउँमा जुन ठाउँमा रोक्नु भन्नुहुन्छ, जस्तो ठाउँमा जे खानेको लागि जस्तो खानाको लागि हरेक ठाउँमा रोक्नु भयो। सबभन्दा खुसी पनि त्यो पनि भयो। मान्छेलाई सबभन्दा चाहियो आरामदायी, यति लामो सफरमा सजगसँग क्या।
अहिले कस्तो छ भने तपाईँ त गोवामा पहिलोचोटि आउनुभयो, यहाँको वातावरण थाहा छैन। अहिले बस यातायातहरू, नेपाली बस यात्रुहरू अथवा ती यात्रुहरूले बस व्यवसायी सञ्चालकहरूलाई बस यात्रा एकदमै कठिन छ, नेपालदेखि गोवा आउन मुस्किल छ, त्यसमा पनि बस व्यवसायी समितिहरूले चाहिँ एकदमै दुःख दिने, सिट बाई सिट मान्छे राख्छौँ भनेर चाहिँ भन्ने, तर बसभित्र पसिसकेपछि एकदमै सिटमा धेरै मान्छेहरू ओभरलोड हाल्ने र बिच बाटोमा खाना, कहीँ नास्ता अथवा कहीँ वासरुम जानु पर्यो भने गाडी नरोक्ने, एकदमै दुःख दिने, यस्तो बसहरूमा कोही पनि जान नपरोस् भन्ने जस्ता भ्रामक खबरहरू, भ्रामक कुराहरू पनि फैलिरहेका छन्। भनेपछि तपाईँलाई त्यस्ता कुराहरू सुन्दा ठ्याक्कै त्यस्तो लागेन, राम्रै लाग्यो र यो बस समितिले, बसका समितिले तपाईँहरूलाई राम्रोसँग ल्यायो भन्ने चाहिँ तपाईँले कन्फर्म अथवा प्रमाणित गर्नुभयो?
एकदम एकदम, त्यसमा कुनै दुई मत छैन। किनभने चाहिँ मैले पहिलो इन्टरभ्यू पनि हेरिरहेको थिएँ। अब म चाहिँ फर्स्टचोटि आएको हो नि त। अब फर्स्टचोटि आएको मान्छेले कस्तो अनुभव भयो भने मलाई मात्रै थाहा छ नि त। अब भन्नेले त अरूले के भन्छन् कस्तो भन्छन् त्यो चाहिँ मलाई त्यो कुराहरूमा थाहा भएन। तर यो बसको भनौँ न कन्ट्र्याक्टरबाट लिएर ड्राइभरहरू भयो, समितिहरू भयो, एकदम बेस्ट छ है। मैले भोगेको अनुसार जहाँ जस्तो ठाउँमा भन्नुभयो, जे ठाउँमा भन्नुभयो, उहाँले नाइ भन्नुभएको छैन क्या। र प्यासेन्जर पनि त्यो हिसाबले मिलाउनु भएको छ, जुन कि अरू बस, अब अरू बस त मैले ट्राभल गरेको छुइनँ, जुन यो फर्स्ट बस हो मेरो पनि, र गोवा पनि फर्स्ट पटक हो।
बसलाई चाहिँ रुपैडिहाबाट बिच बाटोमा ल्याएर छोड्छ र बिच बाटोबाट अर्को बसमा हालेर गोवा पुर्याउँछ भन्ने पनि छ। तपाईँलाई यही बस लाग्छ, नेपालबाट आएको यही बस हो अथवा बिच बाटोमा तपाईँहरूलाई उतारेर अर्को बस हालेर चाहिँ क्रसिङ गरेर गोवा पुर्याएको हो, के हो, सत्य बोल्नुहोस्।
होइन, यसमा दुई मात्रै छैन नि। तपाईँको त्यो भन्नेले अर्काले कागले काङ्लो कामको पछि दौड्ने होइन कि त्यो स्वयं आफ्नो मान्छे बसिरहेको छ, किनकि गाडी नम्बर यही हो, ड्राइभर यही हो, सबै कुरा यही छ। हामी जुन बसमा बस्यौँ, जुन बसमा आयौँ, यहीँसम्म आयौँ, त्यस्तो कुनै चेन्जिङ छैन। बिच बाटोमा त्यस्तो कुनै पनि छैन। त्यस्तो त्यो भन्नेले भनिरहेको छन्, त्यो त्यतिको भरम हो, किनकि उसको ऊ पछि पार्नको लागि हो। सबभन्दा यो राम्रो छ, बेस्ट छ मलाई जहाँसम्म लाग्छ अहिलेसम्म।
यो रोयल हर्स भन्ने बस चाहिँ तपाईँलाई ठिक लाग्यो?
एकदम गोवादेखि नेपालको लागि, नेपालीहरूको लागि हामी चाहिँ बेस्ट बस हो जस्तो लाग्छ है।
अलिकति गोवा बसाइको विषयमा पनि जाउँ। तपाईँले त दर्जनौँ म्युजिक भिडियोहरू निर्माण पनि गर्नुभएको छ र आफै अभिनय पनि गर्नुभएको छ। नेपालका धेरै चलेका कलाकारहरूसँग सहकार्य गरेर नेपाली गीत सङ्गीत क्षेत्रमा एउटा राम्रो योगदान दिइरहनु भएको छ। तपाईँ सल्यान निवासी, त्यो पनि दारमा गाउँपालिकाको एउटा राम्रो कलाकार भनेर तपाईँले परिचित बनाइरहनु भएको छ। गोवाको बसाइ के छ? म्युजिक भिडियो सुटिङको क्रममा आउनुभयो हो अथवा आफन्त भेटघाटको क्रममा आउनुभयो अथवा के छ, बसाइ कति छ?
बसाइ अब कस्तो हुन्छ, अब भर्खर आइयो, गोवाको माहौल बुझिन्छ, सबभन्दा मेन कुरो छ, सबै कुराहरू गर्ने भन्ने छ। अब आफ्नो गीतहरू पनि पेन्डिङ छ, यतादेखि फालौँला होइन। अब सबभन्दा ठाउँ राम्रो हो, घुमौँ, कस्तो हुन्छ के हुन्छ पछिको प्रक्रिया बढ्दै जान्छ। बसाइ छ नै, धेरै छ बसाइ।
यो जो हजुर आउनुभयो, यो बसका सञ्चालक, रोयल हर्स बसका सञ्चालकलाई तपाईँको यात्राको विषयलाई लिएर केही भन्न मन छ भने उहाँहरूलाई यही क्यामेराबाट, हाम्रो मिडियाबाट भन्न सक्नुहुन्छ।
सबभन्दा बेस्ट चाहिँ के छ भनेपछि तपाईँहरूले अलि त अझ भाडा बढी लिनुहोस्, मान्छे 3 जना गर्दा राम्रो होला जहाँसम्म लाग्छ। 4 जना सिटमा 3 जना गर्दा धेरै आरामदायी हुनेछ। तपाईँहरूलाई मैले यही आग्रह गर्न चाहेँ। र अरू सबै कुरा ठिक छ होइन, त्यसमा 4 जना भन्दा नि अरूमा अब 5 6 7 8 जना हाल्नुहुन्छ अरे, तर यसमा ठिक छ। तर पनि अलि सजग अझ होला, बरु भाडा अलि त बेस्ट अलि त बढाउनुहोस् होइन, एकजनाको मार्फत 3 जनाबाट लिनुहोस्, 3को बदलामा 4 गराउनुहोस्, त्यसमा बेस्ट होला। किनकि आरामदायी खोज्छ मान्छेले भने 4 दिनको रस्ता हो, एउटा 2 दिन होइन 1 दिन होइन, धेरै राम्रो छ, राम्रो छ, यो पनि धेरै बेस्ट हो, तर योभन्दा अझ बेस्ट हुनेछ त्यो म भन्न खोज्छु मैले। समितिहरूलाई धेरै धेरै धन्यवाद, यतिसम्म गरिदिनु भएको छ, साथमै हिँड्नु भएको छ, साथमै आउनु भएको छ है, यति राम्रो तरिकाले सवारी ल्याउनु भएको छ, योभन्दा ठुलो कुनै पनि पाउँदैन क्या, जहाँसम्म लाग्छ म चढेको अनुभवले गर्दा है।
हजुरलाई गोवामा फेरि पनि स्वागत छ र आगामी दिनहरूमा तपाईँले गरेका सङ्घर्ष म्युजिक स्टुडियोमा, म्युजिक क्षेत्रमा, नेपालको लोकसङ्गीत क्षेत्रमा तपाईँले गर्नुभएका गीतहरूको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ र गोवामा बस्ने आम नेपाली दाजुभाइहरूलाई पनि तपाईँ मोडल हो र तपाईँको परिचय पनि हामीले सम्पूर्ण माझ बाँड्नेछौँ र तपाईँको इन्टरभ्यू पनि हामीले लिनेछौँ।
एकदम धन्यवाद।
व्यक्तिगत बसाइ तपाईँको राम्रो होस्, गोवा बसाइ राम्रो होस्, यो कामना गर्दछु। र अहिलेको यो तपाईँको यात्रामय अनुभवलाई समेट्ने यो भिडियोको लागि तपाईँलाई धन्यवाद र अहिलेको यो अन्तर्वार्ता भनौँ या यो भिडियोबाट तपाईँलाई बिदाई गर्छु।
एकदम
र अन्तिममा गोवा नेपाली टिभीलाई अथवा गोवामा बस्ने आम पब्लिक अथवा तपाईँको शुभचिन्तकहरूलाई केही भन्न मन छ भने भन्न सक्नुहुन्छ।
सबभन्दा मेरो प्रिय भान्जा पनि हुनुहुन्छ, पत्रकार, एकदम राम्रो काम गर्नुभएको छ। यो भनेको हाम्रो सजग नेपालीहरू सबैलाई राम्रो हुनेछ। विशेष लास्टमा अब भन्न के छ, हामी यहीँ छौँ है, अब म यहीँ छु, सबैले हातमाइलो गरेपछि सबै कुरा राम्रो हुन्छ। सबै सम्पूर्ण नेपाली आम नेपालीहरूले गोवा टिभीलाई एकदम सक्दो सेयर र सक्दो सपोर्ट गरिदिनु होला भन्ने मेरो आग्रह छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।